पाथिभरा माताको ठ्याक्कै गेटमा आइपुगेछौँ। अहिले यो गेटबाट हामी छिरेर प्रवेश गरे पछाडि यो गेट हो पाथिभरा ताप्लेजुङ पाथिभरा मन्दिर माताको गेट हो यो। यहाँबाट अहिले विश्राम स्थल थोरै रहेछ र यहाँबाट हामीले 360 डिग्रीमा हिमालयन पर्वत श्रृङ्खलाको दृश्यावलोकन गर्न पाइरहेछौँ। यहाँसम्म आउन धेरै दुःख भयो, चिसो छ, -8को टेम्परेचर देखाइरहेको छ अहिले। तर पनि यहाँ चाहिँ चिसो सब बिर्सेर रमाइलो अनुभूति भइरहेछ। हामी अहिले ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकामा अवस्थित प्रसिद्ध पाथिभरा माताको मन्दिरको मुख्य प्रवेशद्वारमा मार्फत प्रवेश गर्दैछौँ। यहाँबाट देखिने वरिपरिको प्राकृतिक दृश्यावलोकनहरू यस भिडियो मार्फत गराउँदैछु। श्रद्धालु भक्तजनहरू कोही पूजा सामग्रीहरू निर्माण तयार गर्नमा व्यस्त हुनुहुन्छ, कसैले तयार गरिसक्नु भएको छ, कसैले पूजा पनि गर्दै हुनुहुन्छ। पूजा सामग्रीहरू तयार गरेर आफ्नो मनोकाङ्क्षा पुरा हुने उद्देश्यले धेरै टाढादेखि दुःख गरेर आउनुभएको छ यहाँसम्म। पाथिभरा मन्दिरको प्राङ्गण स्थलमा प्रवेश गरे पछाडि तपाईँहरूलाई म यहाँको वरिपरि देखिने र मन्दिर प्राङ्गणभित्रको दृश्यावलोकनहरू गराउँदैछु। छोटो समयमा भए पनि कतिसम्म मेरो मोबाइलले भ्याउँछ त्यतिसम्म तपाईँहरूलाई देखाएर यहाँको बारेमा फेरि फेरि दर्शन गर्न आउँदा नि सहज तरिकाले आउनुहोस् तपाईँहरू पनि। हामी पनि एउटा मनोकाङ्क्षा पुरा होस् भन्ने उद्देश्य जुन कसैले भाकल गर्नुभएको थियो, कसैले साथीभाइसँग मिलेर आउनुभएको थियो, त्यसैको लागि चाहिँ पूजा प्रार्थना गर्न आइपुगेका छौँ। पाथिभरा माताले पक्कै पनि सबैको मनोकाङ्क्षा पुरा गर्नुहुनेछ।
अहिले एकछिन बस न, लापति बार्ने हो अनि।
यस साथसाथै मन्दिरको वरिपरिबाट तपाईँहरूलाई प्राकृतिक दृश्यावलोकन गराउँदैछु, कति देखिन्छ। यो चाहिँ पूर्वपट्टिको दृश्य। बिहान ताप्लेजुङ जिल्लाको फालेलुङ अवस्थित पाथिभरा माता मन्दिर परिसरबाट 360 डिग्रीमा वरिपरिको हिमालको दृश्यावलोकन। यो साइड चाहिँ अलिकति घाम चाँडो आएकोले हिमाल राम्रोसँग देख्न पाइएको छैन।
नजिकै रहेको हिमाल नजिकै आँखा वरिपरि नदेखिनैतिर चारैतिर देखिन्छ। तर हिमालको नाम त सबै थाहा छैन। कुम्भकर्ण कञ्चनजङ्घा यही रेन्जमा पर्छ भन्ने सुन्नमा सुने हो। सायद यो हुनुपर्छ। यसको तल रहेको चाहिँ पाथिभरा माताको मन्दिर। यो चाहिँ लिम्बूहरूले मान्ने युमा हिङमा अरे पाथिभरा लिम्बूहरूले मान्ने चाहिँ यहाँनिर गर्नुहुने रहेछ। सँगसँगै सम्पन्न समस्त भक्तालुहरूको तीर्थजनहरूको एकदम महत्त्वपूर्ण तीर्थस्थल पाथिभरा माताको मन्दिर। र वरिपरि कपास चाहिँ उडिरहेको कपास चाहिँ बादलको घेराहरू देखिरहेछ। यतापट्टि अघि हामीले हेरेकै कञ्चनजङ्घा पर्वत श्रृङ्खलाको